कट्टु चाहिँ लागेको छैन क्या, छैन ठ्याक्कै बिजेती लाजा मर्दो यसको सही छैन।
त्यसले लागेको छैन।
खाना खाइरहेको ठाउँमा एकजना मान्छेले के भनेर कमेन्ट गर्नुभएको छ भने छेत्री बाहुनले नै खाना थालेछन् अरे, पहिला त खाना भनेपछि मरिहत्ते लोभ गर्थे, अन्डा यसो भुटन सुटनको लागि भनेर ल्याएको। यो चाहिँ यसको नाम हो सुनिता, अनि यसको नाम हो विशाल, यसको नाम हो रियान।
विशाल मेघ
हेलो साथीहरू, नमस्कार सबैजनालाई स्वागत छ यो दाजुभाइको मध्येको एउटा दाजुभाइको तर्फबाट धेरै धेरै स्वागत छ। म चाहिँ भर्खर आइपुगेको छु घरमा, अनि तपाईँहरूको के कस्तो छ कुन्नी। म चाहिँ आइपुग्ने साथै यहाँ भिडियो तपाईँहरूले जहिले पनि मेरो टिकटकमा अनि त्यसपछि फेसबुकको भिडियोमा होइन, फेसबुक पेजको भिडियोमा जहिले पनि ए दाजुभाइ कोठा कति राम्रो भनेर कमेन्ट आएको छ टिकटकमा विशेष गरेर। तर मेरो कोठा कस्तो भद्रगोल छ आज भनेर म तपाईँहरूलाई देखाउँछु। बिहान हिँडेको, बिहान भन्दा पनि दिउँसोतिर हिँडेको, यो यहाँको धोइरहेछु कि मैले गुडियाहरू, अनि भद्रगोल बनाएर गएको छु। यहाँको चाहिँ अवस्था यस्तो छ, हेर्नु त यहाँ पुरै कस्तो भएको छ। यसरी यसरी सुकाएर हिँडेको छु। के गर्नु है, गाह्रो छ नि एक्लो मान्छे, यहाँ घरमा कोही बसिदिने मान्छे, लुगा उठाइदिने मान्छे भयो नि हुन्थ्यो जस्तो भइसक्यो क्या।
डोरी टाँगेर होइन,
डोरी टाँगेर यहाँ हेर्नु, यसको नाम हो सुनिता, अनि यसको नाम हो विशाल, यसको नाम हो रियान्सु, यसको नाम हो मेघना, अनि यसको नाम हो यो त को जस्तो छ, मुखु, अनि यसको नाम हो यो को जस्तो छ, रमिला।
विशाल मेघ रियान्सु मुकु मुकु उता मिरा दिदी चाहिँ उता मिरा दिदीलाई चाहिँ नुहाइदिनै बिर्सेछ।
अनि मिराको चाहिँ यहाँ यो मिरा चाहिँ नुहाउनै बिर्सेछ क्या।
अन्त माथिको
दिदीहरूलाई पुरै दिदीहरूलाई यहाँ भान्जा भान्जीलाई सुकाएर गइरहेछु म चाहिँ।
आद्यन्त भित्र चाहिँ को रातो, ठुलो रातो भित्रको
भित्रको ठुलो त मै हो, भित्र नि छ मेरो एउटा
राजन भिनाजु होला।
जम्बो भिनाजु, रातै लुगा लाउने फेरि, त्यो चाहिँ जम्बो भिनाजु नै हो पक्का, रातो कटेर रातो लाउने।
अँ अँ
ए थकै लागिरहेछ है, भोक पनि लागिरहेछ।
अब यो त सुक्छ होला यत्तिकै, भोलि घाममा सुकाउनु पर्दैन होला।
खोइ अलिअलि चिसै छ, अब यही पनि जाला खेर जाला पानीमा भिज्ला भनेर टिभी चाहिँ अन गरौँ अनि त्यसपछि गफ गरौँ लागि। एकदम थाकेको छु। अनि मैले अलिकति यहाँ यस्तो के के किनेर ल्याएको छु। एउटा टेबललाई चाहिएको एकदम आवश्यक कुरो थियो, टेबल यो एकदम मैलो भइरहेछ क्या, अनि त्यसलाई चाहिँ फेरौँ भनेर यस्तो किनेर ल्याएको छु। हेर्नु,
बाक्लो खालको प्लास्टिक
बाक्लो खालको प्लास्टिक छ, यसमा भयो भने त्यो राम्रो देखिन्छ कि भनेर ल्याएको। हेरौँ कस्तो हुन्छ अब है, सफा हुन्छ कि हुँदैन। अनि यहाँ हेर्नु न, मैले एउटा चिज अर्को पनि ल्याएको छु। यो चाहिँ यसो टाइम भएको बेलामा
कप केक बनाउनलाई।
कप केक बनाउनु हुन्छ भनेर यहाँ बसेँ त। यो ल्याएँ, भाटभटेनीबाट ल्याएको।
ओके सर,
यो चाहिँ, यो पनि भाटभटेनीबाट ल्याएको, तर यो अलिक साह्रो छ कि क्या हो, अलिक घाममा सुकाएको बेला हाल्नु भन्दै हुनुहुन्थ्यो यहाँको दिदीले।
हो साँच्ची हो?
हो, तातेको बेला चाहिँ नरम हुन्छ अरे कि।
ए
अनि त्यसपछि यो एउटा अन्डा पकाउन ल्याएँ, अन्डा यसो भुटन सुटनको लागि भनेर ल्याएको। यो चाहिँ यसको प्राइस कति छ कुनि यहाँ, 1968 रुपियाँ छ।
भाटभटेनीमा कति छ यसको प्राइस?
अनि एउटा फेरि यो यहाँ भएको मासु पकाउँदा पकाउँदै मासुले हड्डीले कोरेर सक्न लागिसक्यो।
1968। होइन यो ठिक्क साइजको पनि रहेछ।
यो फेरि ठिक्क साइजको देखियो, यो पनि ल्याइयो।
हामीसँग छन् त 4-5 वटै छ तर।
अनि भाटभटेनीमा चाहिँ मैले एकजना चेलीबेटीलाई भेटेको थिएँ, को है उहाँको नाम नि थाहा भएन। ओ दाजुभाइ दाजुभाइ भन्नुभयो, मलाई लाज लागिहाल्छ फेरि मलाई बाहिर बोलाएपछि। ओ दाजुभाइ होइन दाजुभाइ होइन भन्दै बोलाउँदै हुनुहुन्थ्यो। अब मसँग बोल्न आउनु भएन, अरू अरूसँग कुरा गर्नुभएको देखेको।
अनि यो भाँडो चाहिँ खासमा नन स्टिक नै ठिक के, त्यो स्टिलको किनेको है पुरै डढेर कामै रहन्छ। स्टिलको पुरै टाँसिँदैन भनेर किनेको, टाँसिँदो रहेछ होइन। अब हामीले नजानेर के हो साथीहरू, तपाईँहरूको आफ्नो एक्सपिरियन्स।
फलामको सबसे बेस्ट भनेको फलामको कराई हो। मासु पकाउँदा नि मिठो, आगोमा डढे नि केही नहुने। तर पहिलाको जे थियो त्यही राम्रो थियो कि अहिलेको यस्ता भनेको खासै कामको चिज होइन कि यी भनेको पैसा खाने।
हामीले पहिला पहिला किनेको फेरि अलिक ठुल्ठुलो किन्ने रहेछ कि, अनि ठुल्ठुलो किन किन्नु भनेर अनि अहिले यसपालि चाहिँ ठुल्ठुलो धेरै युज गरेर नै झ्याउ भयो, थोरै पकाउनलाई ठुलो निकाल्नु पर्ने भयो। दुइटा सानो सानो थियो तर कोर्रियो कि रेगुलर युज गर्दा गर्दै।
अनि जहिले मासु पाक्ने जहिले मासु पाक्ने।
अनि यो प्यान पनि हामीसँग 3-4वटै छ है, ठिक्क साइजको प्यान चाहिँ नभएको, अनि यो चाहिँ ल्याइदिइहालौँ नि त भनेर
एउटा प्यानको त त्यो ननस्टिक गइसक्यो हाम्रो नि।
एउटा गयो ननस्टिक खतम त फाल्दै नि हुन्छ बिरको झरलाई।
यत्रो कराई ल्याएको छु
यत्रो भएपछि ठिक्क 2 किलो मासु भुट्नलाई ठिक्क हुन्छ।
मासु पकाउनलाई हो यो पनि। यो वारेन्टी कार्ड भनेर दिएको छु, वारेन्टी चाहिँ हुँदैन अरे।
इन्डियाबाट चाहिँ वारेन्टी भनेर भन्छ अरे, यहाँ भाटभटेनी चाहिँ दिँदैन अरे वारेन्टी।
अनि यो किन दिएको त यो कागज फाल्न मात्रै बाँकी।
कति छ यसको चाहिँ?
यसको छ 3400 कति छ, 3200 कि 3500 छ, 3232।
3232। यहाँ 2020 आइसी भनेर लेखेको रहेछ कि।
दिएको त नि यो हामीलाई नचाहिने चिज चाहिँ।
ठिकै छ नि।
बेकारमा होइन, यति भए पुग्यो नि हामीलाई। अनि यो भाटभटेनीको सबसे झ्याउ लाग्दो भनेको यो छ क्या, सर र तातेकोले उक्काइदिइहाल्नुपर्छ, नभए पछि कस्तो नराम्रो दाग बस्छ कि।
त्यो तातेकोलाई उकाउँला।
यति हो। यो चाहिँ मेरो रेनकोटको झोला हो, भर्खर आएको। यहाँ खासै केही छैन, खानेकुरो पनि छैन, केही पनि छैन।
केही छैन।
यहाँ मेरो खानेकुरो यहाँ छ, भुटेको चिउरा छ, अनि पफ छ,
खानेकुरो त्यहाँ छ, थोरै खाऊँ न बरु। फुरन्दाना पफ, ओट्सको पफ हो यो चाहिँ। उ त्यहाँ हो अर्को सकेको त्यो चिप्स चाहिँ पछाडिको।
अनि यो बदाम छ, चिप्स छ, के हो ओखर गुदी छ।
बदाम छ, ओखर,
यो फेरि अर्कै खालको ओखर, यो गुलियो गुलियो हुने खालको।
यो चाइनिज ओखर हो यो चाहिँ।
यो चाहिँ उपहार आएको फेरि मलाई।
भयो, दुइटा मात्रै खान्छु, धेरै हुन्छ प्रोटिन। त्योमा चिप्स छैन,
चिप्स छैन, सक्यो। अब खानेकुरो के गर्ने भनेर चाहिँ म अहिले पछि पकाउँछु होइन। आज चाहिँ मलाई पिरो चाउचाउ खाउँ कि जस्तो लागिरहेछ, गुन्द्रुक पकाएर भात खाउँ कि जस्तो लागिरहेछ, मासु खाउँ कि भनेको मासु डेली डेली मासु भइरहेको छ, त्यो भएर मैले मासु खान त्यति रहर गरिनँ।
टेबल त हाल्नु न ल।
अब यो भाँडाहरू थन्क्याउँछु।
कस्तो यो घर भद्र गरेपछि दिक्क लाग्ने है।
मेरो घरै भद्रगोल के हेर्नु नि, यहाँ यिनीहरू चाहिँ कति राम्रो छन् क्या।
त्यो त नाङ्गै छ, त्यसको लुगा धोएर सुकाएको छ।
यसको लुगाहरू साथी उ त्यो परको चाहिँ सर्ट र कट्टु छ, अनि त्यसले त्यही मात्रै लाउँछ।
यसको चाहिँ लुगै सब, यसलाई चाहिँ यसको लुगै सही धोइ नुहाइदिएछ नि त्यसलाई त,
यसको चाहिँ आँखा राम्रो छ, यसको चाहिँ आँखा मनपर्छ मलाई। यसको त लुगै लुगै हो यो, कट्टु चाहिँ लागेको छैन क्या हो, छैन थुक्क बिजेती लाजा मर्दो।
त्यसले लागेको छ है।
यसको छै छैन कट्टु छैन रहेछ यसको नि, यसको त रहेछ पिङ्क कट्टु लागेको रहेछ। बल्ल केटी भन्ने प्रमाणित भयो। यसले त यहाँ यसो गरेर छोपेर बसिरहेछ यो। यसको त झन् लुगै छैन, यसको लुगै यही होला।
त्यो केटी धुनु बिर्सेछ है।
अनि यो केटी चाहिँ धुनु बिर्सेको केटी हो यो चाहिँ, यसलाई चाहिँ भोलि धोइदिन्छु। यो हाँसेको हाँसेको गर्छ फेरि, यो को केटी हो मेरो भित्तामा ल्याएर धुन्ने आँखा। अनि यहाँ माथि राखेको थियो नि त यिनीहरूलाई चाहिँ अलि धुलो भएछ, अनि यता राखेको। अनि यो हो क्या मैले खासमा फेर्न ल्याएको चाहिँ, तपाईँहरूलाई भन्नै पर्ने कुरो चाहिँ यही हो साथी हो। यो चाहिँ एकदमै यस्तो भयो कि पहिल्यैदेखि हो यो थियो।
यो प्लेसमेट पनि एकदम राम्रो खालको चाहियो कि, भाटभटेनी पनि लिएर आएको है, महँगो मात्रै 100 रुपियाँमा पाइने जस्तो छ यो त।
म ट्राई गर्छु। यो 9900 रुपियाँमा पाइने जस्तो छ।
भाटभटेनीमा 700 कति हालेर कि 700 800 कति हालेर लिएर आएको यो।
यस्तै छ साथी, यतिखेर टक्क घरमा आउँदाखेरि मिठो खाना पकाएर राख्ने मान्छे भयो नि हुन्थ्यो भने जस्तो भइसक्यो घरिघरि त। भोक अलिअलि लागिरहेछ, आफ्नो घर यस्तो भद्रगोल छ।
आँप पनि पाकेर पहेँलै भएको छ।
यो
फ्रिजमा त कुइनलाई हालेर फ्रिजमा राखेको थिएँ दुइटा त मैले।
यसको चाहिँ बास्ना मिठो लागिरहेछ मलाई, खान्छु अहिले यति बेला। खाना नि मन छैन हौ फेरि, यस्तो गुलियो धेरै खाउँ जस्तो पनि छैन।
के गर्ने यसलाई अहिले राख्ने भोलि घाममा त हाल्ने त।
ए अहिले हाल्ने हो, यहाँ को यस्तो रुँगेर बस्छ, यो चट्ट मिलाउँछु अनि बल्ल खाना खाने हो।
अनि यो केटाकेटी त सुक्दैन नि त अहिले त।
केटाकेटी त्यहीँ झुन्ने हुन्न, तिनीहरूलाई त म भोलि व्यवस्था गरिहाल्छु नि। यसको चाहिँ एकचोटि हेर्नु पऱ्यो क्या मलाई, यो हुन्छ कि हुँदैन भन्ने यसको अलिक शङ्का लागिरहेछ। यो चाहिँ व्हाइट छ हाम्रो मुनिको होइन, उक्काइदिउँ
उकाउँ एकचोटि त्यही माथि राखेँ।
यो माथि हालेर हेरौँ है एकचोटि है। यस्तै दोबारा त के हुन्थ्यो, भाँचिहाल्छ नि यो त।
दिनु त दोबारा रहेछ।
यसको यो टिकट हो यो चाहिँ फेरि, यो अब हामीलाई चाहिँदैन।
1110 रुपियाँ मिटर रहेछ यो।
1110 रुपियाँ मिटर हेर्नु त, अलिक बाक्लो खालको, अलिक पातलो खालको, अलिक सस्तो थियो। यहीँ होस् अहिले।
600 कि 700 रुपियाँ, 700-800 कति थियो क्या पातलो खालको। यो चाहिँ धेरै बाक्लो छ।
अब यो लामो पनि छ जस्तो छ,
लामो नि फेरि अब आम्मामा धेरै लामो रहेछ त है।
होइन दुईतिर सिधा छैन कि भनेर एक एक इन्च जस्तो बढिहालिदिनु भएको थियो।
हामीलाई खासमा चाहिने 30 इन्च चाहिने थियो होइन, उहाँ हामीले चाहिँ 32 इन्च दिनु भन्यौँ, 2 इन्च बढी माग्यौँ, उहाँले फेरि अझ बढी हालिदिनु भयो कि।
अलिकति बढी चाहिँ किन हाल्नु हुँदैछ भने,
तर पैसा चाहिँ हामीले 32 इन्चको मात्रै तिर्यौँ है, 80 सेन्टिमिटरको मात्रै तिर्यौँ।
किनभने
यसलाई 888 रुपिस परेको छ यतिलाई।
यसरी टाँस्ने रहेछ कि यसलाई टाँसिएला त यो नदबारेको भए हुन्थ्यो, भाँचेर बर्बाद भएछ।
के गर्ने, सिधै टेबलमा राख्दा राम्रो देख्ला कि यो यतिको राम्रो देख्ला है।
खोइ एकचोटि यो निकाल्छु है,
ओके, यो निकाल्नै पर्ने पनि छ कि, यो पनि फेर्नु पर्ने छ। पहिला कस्तो चाहिँ राम्रो देखिन्छ भनेर थाहा नभएर यो मात्रै ल्याएको क्या आज है।
यो नत्र यो माथि यसरी चटक्क मिलाएर एउटा हालेर अनि त्यसपछि अर्को गर्न पनि सकिन्छ है। यो चाहिँ अलिक मैलो भयो क्या, ए यो सेतोमा यत्तिकै राम्रो देखिन्छ होला है बरु है।
उज्यालो देखिन्छ होला है।
खोइ अब घर कस्तो हुने हो, अब घर भएर
यो उकाउँ है, डबल टेपमा एकछिन हेल्प गर्छु ल।
यसरी टाँसेको थियौँ पहिला चाहिँ हामीले, हेर्नु नि डबल टिप लाएर छेउछेउमा। यतिखेर त विशाल नै थियो के अरे नि टाँस्ने बेलामा। अब यो पुस्नु पनि पर्छ यसलाई कोलिनले, त्यसपछि बल्ल टाँस्छु ल। अनि त्यसपछि हुन्छ कि हुँदैन तपाईँहरूलाई देखाउँछु यो कतिको उपयोगी छ।
यो साथीहरू होइन, यो फुल र विवशको टी सर्ट चाहिँ यो सेन्डो चाहिँ एउटै कलरको छ होइन।
एकजना यो अलिअलि अनुहार नै आएको छ नि मेरो,
यो फुल चाहिँ कस्तो मनपर्छ मलाई यो फुल चाहिँ।
मैले छानेको फुल हो त्यो।
यो चाहिँ कसले छानेको नि यो चाहिँ?
कुन त्यो मैले हो जान, अझ व्हाइटमा मैले त छानेको थिएँ अर्को एउटा।
यो सही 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 हो। यो घरको सबै सामान विवश बस्नेतले छानेको।
यो घरको सबै सामान मैले छानेको, तर यो टेबल चाहिँ मैले होइन, यो डिजाइनै मेरो होइन, यो चाहिँ क्यामेराम्यानको हो।
कसले? कसको त?
फेरि डिजाइन पनि क्यामेराम्यानको हो। अनि यसको चाहिँ यसको लागि टिकटकमा हेर्नु न, हाम्रो टिकटकमा कति धेरै कमेन्ट आएको छ। अनि मैले कतिजनाको मेसेज पनि रिप्लाई गरिदिएको छु, कहाँ किनेको भन्नुभएको थियो।
अझ यो टेबलको यतापट्टि यो टेबल, यो कालो यो टेबलले छेकेको डिजाइन होइन, तपाईँ साइडमा हल्का डिजाइन छ टेबलको होइन।
हो
मलाई चाहिँ कस्तो चाहिएको थियो भन्दाखेरि अब त्यो डाइनिङ टेबल चाहिँ होइन सिम्पल काठको चाहिँ, काठ कलरको चाहिँ मलाई खासै चाहिएको थिएन। अनि सिसाको खोजिरहेको थिएँ है खासमा। अनि सिसाको कति ठाउँ खोज्यौँ खासै राम्रो नभेट्यो, अनि कच्ची जस्तो खालको भेट्यो।
सिसाको कति ठाउँ खोज्यौँ,
फेरि ठिक्क हाम्रो स्पेस धेरै ठुलो छैन, अनि ठिक्क खालको चाहिने थियो क्या। अनि त्यसपछि अनि अर्डर गर्ने ठाउँमै जाऊँ, त्यो मेटलको ठ्याक्क बनाएर राखिरहेको छ है। कहाँ हो त्यो? कालो पुल, रातो पुल है, रातो पुलमा ठिक्क ओह्रालोनिर
रातो फुलमा मेटल बनाइरहेको थियो त्यहाँ त्यतिखेर,
बनाइरहेको रहेछ। अनि अरू अरू साइजको सानसानो टेबलहरू के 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 बनाएको रहेछ। जाऊँ न त्यहाँ हाम्रो साइजको ठ्याक्क कस्टमाइज गरेर बनाइदिनुहुन्छ कि भनेको, बन्छ भन्नुभयो। अनि त्यसपछि माथि सिसा हालिदिनु न भनेको, सिसा चाहिँ मिल्दैन, हामीले हाल्दैनौँ भन्नुभयो। अनि अनि नभए त्यसो भए चाहिँ व्हाइट कलरमा एकदम फिनिसिङ निकालेर सकिन्छ, सक्छु।
नत्र यो माथि सिसा हाल्नु थियो। सबसे राम्रो चाहिन्छ फेरि हामीलाई, फिनिसिङ राम्रो भयो भने चाहिँ लाँदैनौँ पनि भनेको थियो हामीले।
व्हाइट नबनाउनु न अनि मैले हुन्छ भने चाहिँ हामी सफा गर्छौँ होइन, व्हाइटै चाहिन्छ भनेको है।
व्हाइट नबनाउनु भन्दै हुनुहुन्थ्यो।
एकचोटि माझौँ होला यो टेबललाई।
यसलाई म मजाले सफाइ गर्नुपर्ने छ नि त, यो त सबै च्याप च्याप लागेको यसरी।
त्यही त,
यस्तै छ हौ साथी हो, यस्तै छ, के हुनु र जिन्दगीमा है। साथीहरू म चाहिँ यस्तो गर्दैछु कि हेर्नु न, तपाईँहरूलाई धेरैलाई थाहा छ कि छैन होइन, धेरैलाई थाहा हुन पनि सक्छ, फेरि म जान्ने भएको चाहिँ होइन। यस्तोमा लागेको त्यो गमहरूको अनि भाँडाहरूमा लागेको, कपहरूमा लागेको होइन, स्टिकरको गम छ नि, त्यस्तोलाई चाहिँ मैले अघि यो कोलिनले हालेँ होइन, यसले काम गरेन कोलिनले।
स्टिकरको गम हुन्छ नि,
त्यसपछि वाइप्सले पुछेँ, त्यसले गर्न होइन। यसलाई बेस्ट उपाय भनेको तेल लाउने अनि तेल लाएर घोट्ने, यसो यसो गऱ्यो भने जान्छ सफा चट।
नङले यसो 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 कोट्टाएपछि
हेर्नु त यहाँ दुई ठाउँको यहाँको गइसक्यो, अलिअलि रहेकोलाई पनि यसरी तेल लाएर घोट्यो भने जान्छ। यो बेस्ट उपाय हो यसको लागि। तपाईँहरू पनि कहीँ दाग साग लागेको भाँडामा त्यस्तो गमको छ भने चाहिँ यसरी जान्छ है। थालहरूमा हुन्छ नि त, विशेष गरेर नयाँ थालमा, नयाँ पचौरामा होइन।
त्यसमा तेल छैन त्यो भाँडामा, उसमा कागजमा चुहेलाई त्यहाँबाट फेता त्यो बोईमा।
छैन छैन, बल्ल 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 तैरेको तेलले गरिरहेको छु यहाँ। यसरी घोट्ने, खेरेङ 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 पारेर सजिलै जान्छ। यसरी हाल्नुपर्ने चाहिँ साथीहरूलाई चाहिँ एकदम गाह्रो पर्छ काट्न। चक्कुले काट्यो भने चाहिँ बाङ्गो हुँदो रहेछ यो, यसको भर लागेन मलाई। चक्कुले काट्ने भएर मैले यतापट्टि बिगारिसकेँ, मेरो ढङ्ग रहन्छ भनेर यो प्रमाणित भयो।
यो कसले काटेको यो?
यो काट्ने मान्छे त छोरी मान्छे हो,
ल हात दुखो, एकछिन रेस्ट।
के होला र यो खै। फोहोर बनाइयो। यो चाहिँ यस्तो देखियो। अब हेर्नु त अहिलेको भन्दा यो राम्रो छ कि अर्को राम्रो छ भन्ने त नभए यहाँ मुनि फेरि अर्को ल्याएर हाल्नु पऱ्यो क्या।
अर्को ल्याएछ, अर्कोमा टाँसिँदैन होला,
टाँसिन्छ टाँसिन्छ होइन। अनि नाङ्गो जस्तो कस्तो कस्तो त लागेको जस्तो रहेछ। सुरु सुरुमा यस्तै हुन्छ भने त बानी पर्नै गाह्रो हुन्छ कि।
एक दिन हेरौँ न।
सट्ट अब सफा गर्छु अनि भोक लाग्यो खानुपर्छ है।
ओके,
साह्रै साँघुरो भयो साथी हो, एउटा ठुलो घर दिनु त मलाई। यो त बाह्र खालको, यता मिलाउँदा उता मिल्दैन, उता मिलाउँदा उता मिल्दैन, घर मिलाउँदा मिलाउँदै आधी उमेर जाँदा जस्तो भइसक्यो।
फेरि आज फेरि यो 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 यता यस्तो सुकाएको भयो भने दिक्क लागेको है देखेर नि।
चट्ट मिलेन भने कस्तो झ्याउ लाग्छ क्या मलाई।
त्यसो टिभी के भइरहेको यता फेरि?
टिभीमा खै के के भइरहेछ।
उज्यालो मिडिया आफै खुल्दैछ के के हो। ए प्ले भयो।
यता राखेको छु, यहाँबाट पानी चुइन्छ कि भन्ने डर छ।
त्यसलाई बुई बोकेको बोकै भइसक्छ त।
यहाँ चाहिँ ढाडमा हाने खाने गरेको छ, पानी चुइन्छ भन्ने यता राखेको छु। अब चाहिँ यति भयो। अब यो नसुकिकन म मिलाउँदिनँ, यसलाई सुक्नुपर्छ, बल्ल मिलाउँछु। अलिक भोक लाग्यो, अब खानेकुराको तयारी गर्नु पऱ्यो।
बन्द त 8:15 भइसकेको छ अनि।
अनि भोक लागेन त, खाजा नखाएको मान्छे खाजै खाँदैन आज, भोकले कसो मरिन, बेहोस हुन लागिसक्यो म।
लाग्यो लाग्यो।
अब के खाने, चाउचाउ खान्छु म, छिटो छिटो गरेर पकाइहाल्नु पऱ्यो।
पिरो चाउचाउ उसिने अन्डा उसिन्ने कि फ्राई गर्ने त्यसलाई?
यस्तो टुक्लुको टुक्लुको बनाएर खाने, भोक लाग्यो।
Okay okay ओके ओके.
साथीहरू चाहिँ मस्यौरा हो, अनि यता पाक्दैछ। अब मेरो हेर्नुहोस् है खानेकुरो, पिरो चाउचाउ हट हट दामी खालको चाउचाउ खानु पऱ्यो नि त, पिरो पिरो बनाएर। साह्रो पो भोक लागेको छ त। यता त्यस्तो मासु छ फेरि टिभीमा, आफ्नो यता यस्तो बेहाल छ फेरि मासु उता हेर्दै यता थोक निल्दै गर्दैछु। मासु ल्याउँ जस्तो त लागेको थियो अघि, दिनदिनै मासु खाइयो, के खानु है आज त नखाउँ, एक दिन भयो नि कम गरौँ भनेर बस्ने भएर अहिले मासु खान मन लाग्यो मलाई, के गर्नु। यतिखेर अब 9:30 भइगयो, जाउँ भने मासु पसल बन्द भयो होला, भोक लागिरहेछ कसिएर। अनि छिटो छिटो पिरो चाउचाउ पकाएर खानु परेन। पाएको साथी हो, पाएको अब चाहिँ करिब करिब पाक्नु लाग्यो। अब झ्याप्प खाइदिने भनेको यसमा चाहिँ तेल बढी भयो फेरि, त्यसमा चाहिँ थोरै हालेछु भनेर यसमा बढाएको, यसमा चाहिँ बढी हालेछु। तेल धेर भए चाहिँ एउटा अन्डा भनेको दुईवटा अन्डा पकाउनु पर्ने कन्डिसन आयो नि त साथी। यस्तो यस्तो गाह्रो हुन्छ क्या मलाई, खाना पनि मलाई आइलाग्नै पर्छ क्या। एउटा अन्डा खाउँला भनेको यहाँ त्यस्तो खाना मन लागिसक्यो, यहाँ अन्डा तेलले गर्दाखेरि यहाँ
तेल फाल्नुभन्दा बरु अन्डा
हो नि फाल्न भन्नु नि त नि,
खान पनि अहिले अब अन्डा पकाएर खाएपछि फाल्न त भोलि बिहान यो फालिने नै हो फेरि।
फाल्न त फाल्ने हो, त्यसरी फालेको र अब यो देखि देखि आँखाले फालेको चाहिँ अलिक फरक पर्ने नि, होइन र?
त्यो त हो, हो एकदम सही हो। खाउँ खाउँ आएर खाना खाएर पछि नै हुन्छ क्या,
होइन, साह्रै चुरो फोहोर बनाएर राखेर पनि त नि कसरी खानु फेरि भन्ने जस्तो लाग्छ।
के खानु है।
यस्तो छ नि त साथी हो, गाह्रो छ। ल हेर्नुहोस् मेरो साथी मलाई पिरो चाउचाउ कति जाति, अब जति भोक लाग्यो भने भोक मऱ्यो नि त अब।
मिठो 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 भने जस्तो हो।
दामी भएको नि।
ओहो,
बोकारा। आदरणीय साथीहरू, आदरणीय मित्रहरू, म चाहिँ अब आँप खान थालेँ, अलिक पेट पनि तातो तातो भयो पिरो चाउचाउले। अनि फेरि मलाई यहाँ सोफामा बसेर टिभी हेरौँ भने केटाकेटीले छल्ने भए, माथि टन्नै केटाकेटी झुन्ने छन्। तर यहाँबाट म हेर्दा खासै यो जामा नलागरले हेर्न नहुने ठाउँको केटाकेटीतिर चाहिँ आँप खान्छु है। अनि तपाईँहरू पनि अब राम्रोसँग बस्नु होला, मिठा मिठा कमेन्ट गर्नु होला। मलाई हिजो अस्तिको एउटा भिडियोमा चाहिँ के भनेर कमेन्ट आएछ भने, त्यो दाईहरू हामी प्रवीणहरू बसेर खाना खाइरहेको ठाउँमा एकजना मान्छेले के भनेर कमेन्ट गर्नुभएको छ भने, छेत्री बाहुनले नै खाना थालेछन् अरे, पहिला त खाना भनेपछि मरिहत्तै लोभ गर्थे अरे, त्यस्तो नि भन्ने हो त। अब छेत्री बाहुनले चाहिँ नखाइ बाँच्यो भने त अहिलेसम्म।
कसले भने त्यस्तो हो र? साह्रै नराम्रो कमेन्ट भयो नि त्यो त है।
छेत्री बाहुन चाहिँ नखाइ बाँचेका छन् त।
छेत्री बाहुनले झन् मिठो मिठो खान्छन् जस्तो लाग्छ मलाई।
त्यो भनेको त्यही भिडियोमा हो फेरि,
ए भिडियोमा पो हो।
त्यही भिडियोमा एकजना मान्छेले कमेन्ट गर्नुभएको छ, अब उहाँको नाम के हो आफै बुझ्नु होला है। त्यो कमेन्ट अहिले पनि गएर हेर्नु हो भने त्यो कमेन्ट म राखिरहेको छु।
त्यस्तो कमेन्ट नगर्नु होइन।
छेत्री बाहुनले नि खान थालेछन्, पहिला त खाना भनेपछि त लोभले मर्थे, अहिले त सबै छेत्री बाहुनहरूले खान थालेछन् अरे। अब त्यस्तो नि हो त भन्ने, अब छेत्री बाहुन चाहिँ कस्तो नखाइ बाँच होला त।
त्यही त है।
त्यो साह्रो नमजा लाग्ने कमेन्ट भयो होइन। जोसुकैलाई पनि अब छेत्री, बाहुन, मगर, गुरुङ, नेवार जसले पनि आफ्नो आफूले जानेको आफूले सकेको होइन, खाने त हो नि, नखाइ त को बाँच्छ र होइन।
त्यस्तो कुरो गर्नु हुँदैन, जात जाति छुट्याउनु हुँदैन। तपाईँ हामी भनेको मान्छे हो, मानव जस्तो बुद्धिजीवी सबैभन्दा ठुलो प्राणी केही पनि छैन। त्यो भएर यसो सोचेर गर्नु होला होइन। अब मलाई त असर परेन, तर अब सम्पूर्ण छेत्री बाहुनलाई किन भन्नु त त्यस्तो होइन। छेत्री बाहुनले राई लिम्बूलाई, राई लिम्बूले छेत्री बाहुनलाई, गुरुङलाई, मगरलाई त्यसो भन्न हुँदैन कि कसैले नि कसैलाई। जात जातिको छुट्याउनै हुँदैन क्या, मान्छे हो मान्छे त्यति। आँट मिठो छ। आजको भिडियो यति नै, बाँकी भिडियो भोलि कुरा गरौँला। मिठो मिठो कमेन्ट लेख्नुहोला, माया गर्नुहोला। धन्यवाद।